रत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा हामी बुद्ध जयन्ती विशेष कार्यक्रम गर्दै आइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। भगवान बुद्धको त्रिसंयोग, खास गरी उहाँको जन्म, बोधिज्ञान लाभ र महापरिनिर्वाणका संयोगहरूलाई लिएर मनाइने यो वैशाख पूर्णिमा बुद्ध जयन्तीको विशेष अवसरमा आजको कार्यक्रममा हामीसँग कुरा गर्न हाम्रो निमन्त्रणा स्वीकार गर्दै पाटनमा रहेको शाक्यसिंह विहारबाट श्रद्धेय अरियण्यानी गुरुमा पाल्नु भएको छ। अहिले प्रतिकूल मौसमले गर्दा हावाहुरी, चट्याङ, पानी यस्तो प्रतिकूल मौसममा पनि गुरुआमा हाम्रो स्टुडियोसम्म आफ्नो समय मिलाएर पाल्नुभयो। यहाँलाई हार्दिक आभारसहित स्वागत गर्छु गुरुमा।
हजुर, हस्, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। बोधि टेलिभिजन लगायत यहाँको सम्पूर्ण परिवारप्रति धेरै धेरै आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु।
यहाँले यस्तो प्रतिकूल मौसममा बुद्ध जयन्ती मनाउने सन्दर्भमा हामीसँग कुरा गर्नलाई समय दिनुभयो, यो दुःख उठाइदिनु भयो भन्छु म। यो दुःख उठाउँदाखेरि यहाँलाई कस्तो लागेको छ?
हजुर, अब यो प्रतिकूल समय, प्रतिकूल अब अवस्थाहरू आउँछन्, तर यसलाई एक्सेप्ट गर्दै जाने हो। जुन आउँछ त्यो अब सधैँ भइराख्ने नित्य होइन, सधैँ रहिराख्ने पनि होइन। अब यसलाई आउँछन्, तर यही दुःखहरूबाट पनि नयाँ सिर्जनाहरू उत्पन्न गर्न सकिने, त्यही दुःखहरूबाट, बाधा व्यवधानहरूबाट नै नयाँ नयाँ अवसरहरू भइराखेका हुन्छन्। त्यसैले यसलाई चाहिँ मैले खासै त्यस्तो आजको जुन आउँदाखेरि एकदमै पानी परेर हावाहुरी चट्याङ लागेर एकदम त्यो बिचबिचमा जुन कति त रुख पनि ढलिरहेको थियो, अनि त्यो बिचमा जुन राखिराखेको त्यो डल्लो डल्लो त्यो लामो अग्लो त्यस्तो पनि ढलिराखेको, एकदमै सास फेर्न समेत गाह्रो भएको त्यो अवस्था थियो। तर त्यो हुँदाखेरि पनि के त्यस्तो चाहिँ अब दुःख भनेको आउँछन्, यो पनि त्यो नित्य भइराखेन, एकछिनपछि त त्यो रोकेर गइहाल्यो, रोक्यो पनि, र अहिले अब स्टुडियोसम्म पुग्न सफल भयौँ। त्यसैले हरेक त्यो दुःखहरूबाट नै अब बुद्धले पनि भन्नुभएको छ, दुःखहरूबाट त्यसमा आउँछन् जान्छन्, कुनै पनि दुःख होस् सुख होस् सधैँ नित्य भनेको कुनै पनि हुँदैन, रहँदैन पनि होइन। त्यही शिक्षालाई नै मध्यनजर गर्दै अघि त एकदमै भिजेर अब पुरै लुथ्रुक्कै भएको थियो, तर यहाँसम्म पुग्दा अहिले एकदमै मौसम पनि अनुकूल भयो, अहिले अब यहाँ ठिक पनि छु। त्यसैले सबै एउटै कुरा, त्यो दुःख सुख सधैँ एउटै भइराख्ने होइनन्, त्यो समय परिस्थिति अनुसार केही समयपछि त्यो चेन्जेबल हुन्छ। त्यसरी नै जस अहिले पनि यहाँ आएर जुन बोल्ने अब यो अवसर 2570औँ जुन बुद्ध जयन्तीको अवसरमा यहाँ बोलाइदिनु भयो, यहाँहरूले सम्झिनु भयो, अनि यहाँ आएर जुन आफ्नो मनका कुराहरू सम्प्रेषण गर्न पाउँदाखेरि सायद त्यही दुःख गर्दै आएकोबाट मैले आफ्नो मनमा लागेको कुराहरू आज सम्प्रेषण गर्न पाइराखेको छु। एकदमै धेरै आभार कृतज्ञता प्रकट गर्न चाहन्छु।
यसैमा अलिकति कुरा थप्न मन लाग्यो गुरुमा। हाम्रो जीवनमा अब मन परेका जस्ता कुराहरू भयो भने त हामी रमाउँछौँ, गजबै हुन्छ। नचाहेको, मन नपरेको यस्तै प्रतिकूल परिस्थिति अब यो प्रकृतिको भयो, अहिले यति बेला हामीले भोगिराखेको त अन्य मानवीय प्रतिकूलताहरू हुन सक्छन्, भौतिक प्रतिकूलताहरू हुन सक्छन्। यस्तोमा हामीले कसरी परिस्थितिलाई सम्हाल्ने र अघि बढ्ने भन्ने कस्तो बौद्ध अभ्यास अपनायौँ भने हामीलाई सजिलो पर्न सक्छ?
अब यो सधैँ अनुकूलता भनेको जीवनमा हुँदैन, जीवनमा सुख र दुःख भइ नै राख्छ। अब यो यावत कुराहरूमा अब हामीले विशेष गरी आफ्नो माइन्डसेटलाई बलियो चाहिँ बनाउनु एकदम आवश्यक छ। बुद्धले पनि त्यही भन्नुहुन्छ कि बाहिरको संसारलाई जित्नुभन्दा पनि यो भित्रको मनलाई जित्न सक्यौँ भने साँच्चीकैको सङ्ग्राम जित साँच्चीकै नै जितेको हुन्छ भनेर भगवान् बुद्धले जुन भन्नुभएको छ। बाह्य लाइफमा त जीवनमा त कहिले आरोह अवरोह, सुख दुःख, सङ्घर्ष, विभिन्न किसिमका बाधा व्यवधानहरू आउँछन्, तर त्यसलाई ट्याकल गर्ने चाहिँ जुन आफ्नो भित्रको बिलिफ सिस्टम, जुन माइन्डसेट चाहिँ बलियो भयो, एकदमै स्ट्रङ भयो भने जस्तोसुकै परिस्थितिहरूलाई पनि हामीले सामना गरेर जान सक्ने हुन्छौँ।
त्यसको लागि अब त्यही हो, टाइम टाइम हामीलाई जसरी हामीले आफ्नो शरीरलाई चार्ज गर्नको लागि होइन, शरीरलाई इनर्जी दिन, इनर्जेटिक बनाउनको लागि त बिहान बेलुका होइन, दिउँसो टाइम टाइममा विभिन्न किसिमका पौष्टिक आहार अथवा खानेकुराहरू खाए जस्तै नै अब तपाईँ हाम्रो माइन्डसेटलाई पनि त चार्ज चाहिन्छ नि, मनस्थितिलाई चार्ज गर्ने जुन एकदमै शिक्षाहरू चाहिँ बौद्ध शिक्षामा, हुन त अरू धर्मशास्त्रहरूमा पनि छ होला, अब बौद्ध शिक्षामा एकदमै आबद्ध, अब यसैमै आफ्नो लाइफ जिइराखेको कारणले गर्दाखेरि जुन माइन्डसेटलाई चार्ज गर्ने पावरहरू, सिस्टमहरू चाहिँ यसमा धेरै छन्। अनि जुन यो ध्यान अभ्यासका कुराहरू, प्रवचन सुन्ने, पुस्तकहरू, ग्रन्थहरू अध्ययन गर्दा पनि यति चार्जिङ भइरहेको छ कि त्यो बाह्य संसारमा रमाइलो गर्न बाह्य जानै पर्दैन, भित्रै बसेर त्यो आनन्दको रिलिफ त्यो चाहिँ ल्याउन सकिने हुन्छ। त्यसैले यो बौद्ध अभ्यासमा यो ध्यानको जुन विधिहरू सिकाउनु भएको छ अनि यो धर्मश्रवण, ग्रन्थहरू अध्ययन, यी कुराहरू हामीले चाहिँ अभ्यास गर्दै फलो गर्दै गयौँ भने माइन्डलाई चाहिँ एकदम माइन्ड जुन टाइम टाइममा त भाइरस छिर्छ नि, ल्यापटपमा कम्प्युटरमा भाइरस छिरेपछि काम गर्न सकिँदैन, गाह्रो हुन्छ नि होइन, ह्याङ भइरहेको छ, मान्छे हो, भाइरस छिर्छ, भइरहेको छ, क्लेशहरू आउँछन्। त्यो पनि अघि हजुरले भन्नुभयो जस्तै नै प्रतिकूलताको कारण सधैँ अनुकूल हुँदैनन्, अनुकूल भयो भने नि फेरि भाइरस छिर्छ, चाहियो चाहियो, एट्याचमेन्टको भाइरस होइन, आसक्तिको भाइरस छिरिन्छ। अनि फेरि प्रतिकूल भयो भने नि द्वेष रूपी के ईर्ष्या हुने, द्वेष, यो रिस भावना, क्रोध भावना आएर यस्तो यस्तो फोहोर भाइरसहरू छिर्दाखेरि त माइन्डसेट त एकदमै फोहोर भइराखेको हुन्छ होइन। अब यस्तो माइन्डसेटहरूलाई, यो मनस्थितिलाई शुद्ध गर्ने विधिहरू हाम्रो बौद्ध शिक्षामा, यो बुद्धिज्मको प्र्याक्टिसमा धेरै नै छन्। यसलाई प्र्याक्टिस गर्दै, अभ्यास गर्दै, ध्यान अभ्यास गर्दै, ग्रन्थहरू कम्तीमा पनि दिनको आधी घन्टा भए पनि ग्रन्थहरू अध्ययन गर्ने, होइन भने अहिले सोसियल मिडिया, अब टेक्नोलोजीको प्रविधिको जमाना छ, आधी घन्टा भए पनि युट्युबबाट अथवा हाम्रो बोधि टेलिभिजनकै प्रोग्राम होइन, त्यसलाई हेर्ने, श्रवण गर्ने गर्नाले एकदमै माइन्ड अब मनस्थिति चार्जिङ भइराखेको हुन्छ र जस्तोसुकै प्रतिकूलतामा पनि आफूलाई चाहिँ एकदमै समतामा, ब्यालेन्समा राख्न सकिने हुन्छ।
यो मन बलियो बनाउने, मनलाई सकारात्मक ऊर्जातर्फ उन्मुख गराउने शिक्षा, बौद्ध शिक्षा उहाँले बुद्धले सिकाउनु भएको ज्ञानमा छ भनेर हजुरले भन्नुभयो। यो बुद्ध शिक्षा पाउने अब प्राचीन परम्परागत मुख्य ठाउँ भनेको त गुम्बा विहारहरू हुन्। यो विहारहरूमा अहिलेको परिस्थितिमा हामीहरू कयौँचोटि पुग्दा देख्छौँ, प्रायःजसो सालाखाला आधा उमेर नाघिसकेकाहरूको बाहुल्य देखिन्छ। उपासक उपासिकाहरू, खास गरी युवा पुस्ताको उपस्थिति न्यून हुने गर्छ। हामीले यहाँलाई युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुने गुरुमाको रूपमा यो कुरा सोद्धाखेरि हजुरले कसरी हेर्नुहुन्छ?
हजुर, अब यो पक्कै पनि हो। अब यो यसमा पनि अब बिहारहरूमा पनि अब एक चाहिँ धर्मदेशनाको प्रभावले अब त्यहाँ पनि बुद्धिज्मको प्रचार प्रसार हुने माध्यमहरू फरक छन्। कहिले यो च्यान्टिङ, परित्राण पाठहरू, महापरित्राण पाठहरू, अभिधर्म पाठ गरेर भइराखेको हुन्छ, प्रवचनको थ्रुबाट हुन्छ, भिक्षाटनको थ्रुबाट हुन्छ होइन। अनि परियत्ति शिक्षा अध्ययन जुन चाहिँ अध्यापनबाट भइराखेको हुन्छ। अब अधिकांश अनि त्यो सँगसँगै फेरि बिहारमा भोजन, जलपान, विभिन्न कार्यक्रम विशेष, विभिन्न जुन अवसर विशेष पनि आइराख्नु भएका हुन्छन्। अनि त्यो अवस्थामा हेर्दाखेरि अब दैनिक रूपमा बिहारमा आउने अनि दैनिक रूपमा पूजापाठहरू गर्ने, ध्यान अभ्यासहरू गर्नेमा त हजुरले भन्नुभएको जस्तै यङ पुस्ताहरू, युवा पुस्ताहरू, जेन्जी पुस्ताहरू चाहिँ अलिक कमै हो। तर फेरि यसमा पनि विभिन्न प्रोग्रामहरू चाहिँ हाम्रो फरक फरक छ, प्याकेजहरू भनौँ होइन। परियत्ति शिक्षाको कुरामा फेरि यङहरू पनि छन्, बालबालिकाहरू पनि छन्, त्यसरी भइराखेको छ। पहिलाभन्दा त नभएको होइन, अब धेरै प्रचार प्रसारको कुरामा युवाहरू पनि लागिराखेको अवस्था। अनि यहाँ उपत्यकाको मात्रै पनि होइन, हुम्ला, जुम्ला, सुर्खेत होइन, बर्दिया, नेपालगञ्ज, बाहिर बाहिरका व्यक्तित्वहरू पनि, मानिसहरू पनि आएर प्रव्रजित भइराखेका जेन्जी पुस्ताहरू चाहिँ धेरै छन् बिहारहरूमा।
होइन, छन चाहिँ छन्, तर जुन अलि धेरै मात्रामा हुनुपर्ने त्यो चाहिँ नभइराखेको अवस्था चाहिँ हो। र बिस्तारै बिस्तारै पहिलाभन्दा त धेरै भइराखेको अवस्था छ। बाहिर बाहिर पनि प्रचार प्रसार जति पुगेको छ त्यो आधारमा एकजना साथी भयो अर्को थ्रुबाट त्यसरी आउने, ग्रुप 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 कम्युनिकेसनबाट पनि आउनु हुनेहरू प्रवचित भएर प्रवचित लाइफ जीवन जिउनेहरू पनि हुनुहुन्छ, यहाँकोहरू पनि हुनुहुन्छ। तर जुन बाहुल्यता छ नि त्यो चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै धेरै चाहिँ छैन। त्यसको लागि अब अलिकति प्रचार प्रसारको पनि कमी, जनजागरणको कमी हो कि पुरानै स्टाइलले मात्रै पनि जुन धर्म प्रचार प्रसार गर्ने शैलीमा त्यो मात्रै भइराख्दाखेरि पनि त्यो यङ जेनजी पुस्ताहरूले चाहिँ अलि लिन नसकिराखेको अवस्था चाहिँ छ, मलाई पक्कै यो लाग्छ। जुन द्रुत गतिमा हुनुपर्ने थियो त्यो चाहिँ नभइराखेको अवस्था छ नै। यसको लागि अब त्यही भएर हामी यङ अब जेनजी भन्थे गुरुमाहरू, जेनजी जेनवाई भन्थे गुरुमाहरू नै मिलेर अझै हामीले अझ सशक्त माध्यम हामी कसरी हुन सक्छौँ त युवाहरूलाई बुद्ध शिक्षा प्रचार प्रसारमा ल्याउनको लागि, समाजमा साँच्चीकै रूपान्तरण, सामाजिक रूपान्तरण गर्नको लागि पुस्ताले त अग्रजहरूले त गरेर जानु भइसकेको छ नै। अब यो नयाँ अहिले भइराखेको जेनेरेसनहरूले अब पछि आउनेहरूलाई कसरी दिने त, त्यस्तो तर्फबाट हामीले प्रोग्रामहरू बनाउन आवश्यक छ भनेर क्वेसनहरू, प्रस्तावहरू राखिराख्ने म पनि पढ्छु र हाम्रो छलफल पनि हुन्छ। अब हामी अभियान भनेर जुन चाहिँ विशेष अब यो प्रोग्रामको अर्गनाइज गर्ने चाहिँ हाम्रो प्रियदर्शी भन्ते हुनुहुन्छ। अनि यो प्रोग्रामलाई लिएर पनि अब हामी युवा पुस्तामा चाहिँ जानुपर्छ, कसरी जाने भन्ने कुराहरू पनि हाम्रो अहिले भइराखेको छ। हाम्रो यो इन्टरनल कुराहरूबाट यसरी भइराखेको छ। अब अग्रज गुरुहरूले पनि आफ्नो ठाउँबाट गर्न त गरिराख्नु भएको छ र अझै पनि हामी जति बुद्ध जन्मभूमि राष्ट्रमा बुद्ध जन्मेको देश नेपाल भनेर गौरवान्वित गर्छौँ र सँगसँगै हामी सशक्त माध्यम हुन चाहिँ सञ्चार माध्यमदेखि लिएर नेपालको जुन नेपाल सरकारबाट र सबै क्षेत्रबाट नि अझ सशक्त माध्यम हुन चाहिँ एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ।
हजुर गुरुमा, सञ्चार माध्यममा पछि आउँला। यो हामी भगवान बुद्धको जन्मस्थलमा छौँ। भगवान बुद्धले दिनुभएका करिब 2500-2600 वर्ष अगाडि दिनुभएका शिक्षाहरू जीवनोपयोगी छन्, सर्वकालिक छन् भनेर अहिले संसारले सिकिरहेको छ। यस्तो बेलामा हाम्रै देशभित्र हाम्रै सबै नेपाली जातिको लागि यसमा युवा मात्रै नभएर बौद्ध मार्गी, परम्परागत रूपमा बौद्ध मार्गी भनिएका करिब 10% जनसङ्ख्या ओगटेका समुदाय मात्रै नभएर सबैको लागि बुद्ध शिक्षा सिकाउन, त्यहाँसम्म पुर्याउनको लागि अब परम्परागत तरिकाले गुम्बा विहारबाट मात्रै त सम्भव छैन। आधुनिक शिक्षा प्रणालीमा अब युवाहरू त विद्यालय जानुपर्ने हुन्छ। त्यस्तोमा के गर्यो भने यहाँले भन्नुभयो जस्तो त्यो परियत्तिले जुन शिक्षा दिने त्यो एउटा भावना बोकेको छ, त्यसै ढङ्गले बुद्ध शिक्षालाई सबैसम्म पुर्याउन के गर्न सकिन्छ होला?
एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। साँच्चीकै त्यो युवा जन जनमा चाहिँ हाम्रो बुद्ध शिक्षालाई, बुद्ध शिक्षा अझ मानवलाई मानव बनाउने शिक्षा, मानव शिक्षालाई चाहिँ त्यसरी पुर्याउनको लागि अबको नयाँ सरकार, जेनजी सरकार, युवा पुस्ताको सरकार छ होइन। अब म सरकारमा अहिले के देख्छु भने स्वास्थ्य मन्त्रालय पनि छ होइन, स्वास्थ्य मन्त्री छ, अर्थमन्त्री हुनुहुन्छ, संस्कृति मन्त्री पनि हुनुहुन्छ। यो सँगसँगै अझ धार्मिक मन्त्री पनि होइन, धार्मिक मन्त्रालय पनि भएको भए अझै पनि यो कुराहरूलाई अब सञ्चार मन्त्री छ होइन, सबै कुरा यो कसरी जाने त, हामी कसरी कम्युनिकेट हुने, आफ्नो डिपार्टको आफ्नो एउटा हेड अफ the व्यक्तिहरू त जुन नीति निर्धारण गर्ने, प्रोसेस बनाउने सबै ठाउँमा चाहिँ त्यहाँ हुनुहुन्छ नि त। त्यसैले मलाई त अझ पर्सनली के लाग्छ भने जुन धर्मको कुराहरूलाई पनि एउटै मात्र धर्मको मैले भनिराखेको छैन, सबै धर्मले आखिर राम्रो गर, मनस्थिति राम्रो बनाऊ, कर्म राम्रो गर, राम्रो बोली वचन बोल, आफू राम्रो हो अरूलाई पनि राम्रै गर भनेर भनिराखेको हुन्छ त। त्यो जो यो धार्मिक मन्त्रालय एउटा त्यो भइदिएको खण्डमा अझै पनि होइन, हाम्रो आवाजहरू साँच्चीकै समाज रूपान्तरणको लागि त त्यो हाम्रो धार्मिक ग्रन्थहरू छन्, घर घरमा सजिएर राखेका छन् गुरुहरूले, एकदम विद्वानहरू जुन चाहिँ एकदम लाग्नुहुन्छ उहाँहरूले त पढ्नुहुन्छ होला, तर युवा पुस्ता सबैले पढ्ने त्यो माध्यम बनाउनको लागि पनि त्यसमा चाहिँ किराको आहार मात्रै भइराखेको छ कि त्यो बुकहरू होइन त, पाल पाल भइराखेको छ। अब त्यो ग्रन्थहरू थन्किराखेका छन्, पब्लिस हुन्छ, प्रकाशन हुन्छ अनि थन्किएका छन्। जुन प्रचार प्रसार सम्प्रेषण एकदमै जागरण हुनुपर्ने त्यो भइराखेको चाहिँ छैन। त्यसैले त्यो अर्थमा चाहिँ मलाई के लाग्छ भने हाम्रो यस्तो अब बुद्ध शिक्षामा पनि मानव शिक्षा, मानवलाई मानव बनाउने शिक्षा, हरेक धर्म ग्रन्थहरूमा पनि त्यस्तै होलान्, मैले अघि भने त्यस्तै जो राम्रो शिक्षाहरू छन्। अब त्यो शिक्षाहरूलाई समाज रूपान्तरणको लागि होइन त, समाज रूपान्तरणको लागि त्यो शिक्षाहरूलाई राज्यले नीतिगत रूपमा नै जुन चाहिँ 3-4 क्लासदेखि हुन्छ कि पहिला पहिला भए त बरु नैतिक शिक्षा संस्कृतिको क्लासहरू भनेर जुन हुन्थ्यो नि होइन, अब अहिले त्यसैले चाहिँ यो ग्रन्थहरूको कुरालाई लिएर अथवा हाम्रो धर्मशास्त्रको कुराहरूलाई होइन, बुद्धिज्मबाट हो भने त्रिपिटक अन्य अन्य आफ्नो स्थानीयगत लेभलमा हुन्छ नि, त्यो जे होस् त्यो शिक्षाहरूलाई चाहिँ सरकारको जुन पाठ्यपुस्तक करिकुलम छ नि त्यसमा राख्न पायौँ भने त्यसमा चाहिँ सबै त राखेर सक्दैन, अरू पनि कोर्सहरू हुन्छन्, सोसलाइजेसन हुनुपर्ने छ, विभिन्न छ। सँगसँगै यो धार्मिक कुराहरूलाई पनि एउटा विषयवस्तुको रूपमा चाहिँ त्यहाँ करिकुलमको रूपमा पाठ्यवस्तुको रूपमा राखिएर साँच्चीकै राज्यगत रूपमा नै नीतिगत रूपमा राष्ट्रिय स्तरबाट नै यसरी जान सकेको खण्डमा त एकदमै राम्रो हुन्छ। र सँगसँगै त्यो थ्योरी सँगसँगै हरेक क्लासहरूमा चाहे विद्यार्थी किन नहोस् होइन, हजुरहरू जस्तो सञ्चारकर्मी किन नहोस्, अहिलेको अब सेलिब्रेटी किन नहोस्, देश चलाउने नेताहरू किन नहोस्, सबैजनाको मन छ, शरीर छ र त्यो मनमा सधैँ राम्रो मात्रै हुन्छ भन्ने हुँदैन। भाइरस त छिर्छ छिर्छ, किनभने हामीसँग भाइरस छिर्ने माध्यमहरू आँखा छ होइन, कान छ, नाक छ, जिब्रो छ, छाला छ। यसले जति पनि विषयवस्तुहरू अब झ्यालढोकाबाट फोहोर छिर्या जस्तो छिरेको छिरे समाजमा गइसकेपछि त्यो हुन्छ नै। त त्यसलाई रिमुभ गर्ने मेथडहरू जुन ध्यान अभ्यास होइन, विपश्यना अभ्यासलाई अब त्यसलाई चाहिँ राम्रो विषयवस्तु, प्र्याक्टिकल विषयवस्तु जस्तो त्यसरी बनाएर यो हाम्रो स्कुलको क्लासहरूमा राख्न पायौँ। सँगसँगै म त अझ के भन्छु भने अहिलेको जुन चाहिँ हाम्रो नयाँ सरकार आएको छ, सरकार छ, एकदम चेन्ज छ, इनर्जेटिक छ, उहाँहरूले पनि कति कुराहरू त सुन्नुपर्छ नि, सबैको चित्त त बुझाउन सक्दैन, उहाँहरू पनि मन मस्तिष्कमा त कति भाइरसहरू त छन् होला नि, तर त्यसलाई रिमुभ गर्नको लागि पनि उहाँहरूलाई पनि यो धर्मशास्त्रको यो विशेष गरी अभ्यासै गर्नुपर्ने हो नि त। पढेर एकछिन रिमुभ हुन्छ जान्छ हो, सुनेर एकछिन हुन्छ होला, तर अभ्यासै गरेर त्यो संसदको जुन चाहिँ कामहरू कुराहरू बहस हुँदाखेरि पनि सुरुमा मेडिटेसनकै अभ्यासबाट होइन, अस्ति हामीले योगाहरू जस्तो गरेको देखेका थियौँ, तर यो माइन्डलाई नै चार्जिङ गर्ने, माइन्ड सिस्टमलाई नै सफा गर्ने यन्त्रहरूबाट सुरु गरिएको, त्यहीँबाट नै सुरु हुँदै सरकारको जुन राज्य लेभलबाट सुरु हुँदै हरेक सङ्घ संस्थाहरू, हरेक अफिसहरूमा, शैक्षिक सङ्घ संस्थाहरू, यो जुन चाहिँ हाम्रो सञ्चार क्षेत्रको सङ्घ संस्थाहरूमा त्यो अभ्यासबाट सुरु गर्दै गएको खण्डमा त साँच्चीकै कति सुशासन, कति देशमा राम्रो र सबै जनजनमा चाहिँ शान्तिको करुणामय होइन, सधैँ नै सेलिब्रेसन। बुद्ध जयन्ती त तब मात्रै हुन्छ जब मनको क्लेशलाई चाहिँ फालेको हुन्छ, होइन भने बाहिर बाहिर मात्रै जति नै यो भाषण दिएर हिँडे पनि, जति नै हामीले त्यो प्रोग्राम चलाएर त्यो गरे पनि यदि भित्र आफू फोहोर भइराखेको छ, दुःख छ, त्यत्तिकै तनाव छ, स्ट्रेस छ, केही पनि त्यसमा अलिकति पनि इम्प्रुभमेन्ट छैन भने त होइन, अब कति दुखी छौँ त। अब बुद्ध जयन्तीको हामीले नारा मात्रै लगाएर आफू साँच्चीकै त्यस्तो भइराखेको छ भने त एकदमै विडम्बना, एकदमै दुःखदायी अवस्था हो। त्यसैले गर्दाखेरि देशमा राम्रो सुशासन, सबैलाई जस राम्रो ल्याउन, युवा पुस्ताहरूलाई, युवा पुस्ता होस् विद्यार्थी होस्, सबैलाई आफ्नै प्रकारको दुःख सबैलाई छ। अब हजुर सञ्चारकर्मी हुनुहुन्छ, हजुरको पारिवारिकदेखि आफ्नो यो संसारको जुन जगतमा कार्य गर्नुहुँदा आफ्नै बाटोहरू हुन्छन्। अब हाम्रो पनि त्यस्तै हुन्छ, प्रत्येकको हुन्छ नि त। त्यसलाई रिमुभ गर्नको लागि जसरी खाना खाएर शरीरलाई इनर्जी दिन्छौँ, मोबाइलले त दिनकै चार्ज गर्छौँ, रिचार्ज गर्छौँ, जस्तै तपाईँ हामीले चलाउनु त तपाईँ हाम्रो माइन्डसेट होइन, our life is the creation of our mind. हाम्रो लाइफलाई क्रिएट गरिरहेको छ केले त माइन्डसेटले, विद्यार्थी होस्, संसारका जुनसुकै व्यक्तिहरूलाई पनि। त्यसैले त्यो माइन्डसेटलाई चार्ज गर्ने सिस्टमहरू चाहिँ पाठ्य विषयवस्तुमा करिकुलममा नै राखिदिनु भयो र थ्योरी सँगसँगै अभ्यासका कुराहरूलाई नै कम्पलसरी हुनुपर्छ भनेर त्यसरी गर्नुभयो भने त साँच्चीकै अब यो सङ्घ संस्थामा भन्दा पावर त राज्यमा हुन्छ नि त होइन। राज्यगत नीतिगत लेभलबाट नै यस्तो कुराहरूलाई अवलम्बन गरिदिनु भयो भने त साँच्चीकै बुद्ध जन्मभूमि राष्ट्रमा अब नयाँ सरकार छ, यदि सरकारको कुनै व्यक्तित्वहरूले पनि हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने यहाँहरू समक्ष अपिल गर्न चाहन्छु कि यहाँहरूले अबको जुन संसद बहस हुँदै नीति निर्माण गर्ने जुन चाहिँ कानुन बनाउने प्रोसेसमा धर्मशास्त्रका कुराहरूलाई पाठ्य विषयवस्तुमा राखेर अथवा हजुरहरूको संसददेखि नै सुरु गर्नुहोस् अब होइन, यस्तो अभ्यासहरूले हजुरहरूले चाल्नुभयो भने देशमा सुशासन ल्याउनलाई, सुशासन आउन अझै उन्नति प्रगति हुनलाई चाहिँ टाइम लाग्दैन भन्न चाहन्छु।
यो सरकारले गर्ने कामहरूमा अब यहाँको आवाज पुगोस्, हामी पनि कामना गर्छौँ, यो राष्ट्रिय बहसको विषय बनोस्, हामी पनि त्यसमा पहल गरिरहेका छौँ आफ्नो तर्फबाट। यो बाहेक अब बुद्ध शासनको चार परिषद भनेर चिन्छौँ हामी, भिक्षु भिक्षुणी, उपासक उपासिका। अब जसरी हामी सुन्छौँ भगवान बुद्धले भिक्षु भिक्षुणीको भूमिकालाई लिएर खास गरी यो चारिका गर्ने, ज्ञान दिनलाई, यी व्यावहारिक ज्ञानहरू दिनलाई मानिसहरू बिचमा जाने भन्ने आशयको शिक्षा दिनुभएको भनेर हामी सुन्छौँ। यहाँहरूको यो त्यागीजनको जो बिहारमा बस्नुहुन्छ, बिहार गुम्बाहरूमा भिक्षु अब भिक्षुणीको रूपमा यहाँहरूको भूमिका चाहिँ के हुन्छ त?
बुद्ध शिक्षा प्रचार प्रसारको
हजुर, समुदायलाई यो ज्ञान दिने सम्बन्धमा।
अब समुदाय रूपान्तरणको कुरामा त अब हामीले अहिले विभिन्न जुन जानेको बुझेको व्यक्तिहरू अब जुन चाहिँ बुद्ध धर्मप्रति उहाँहरूसँग श्रद्धा छ भने स्कुलहरू खोलिराख्नु भएको छ, त्यहाँ पढाउनको लागि हामी गइराखेका छौँ। अनि जुन चाहिँ ठाउँ ठाउँमा प्रवचनको लागि गइराखेका छौँ, अनि सङ्घ संस्थाहरूतिर, अनि कतिजना त हुनुहुन्छ यो एकदमै कुना काप्चा पहाडका विभिन्न नेपालका ठाउँहरूमा पनि गइराख्नु भएको त छ, प्रचार प्रसार गरिराख्नु भएको छ, हामी पनि लागिराखेका छौँ। तर पनि अझै पनि यसो हेर्दाखेरि अझै बुद्धिज्मको जुन अहिले त जुन हामी थेरवादीमा हुँदा त अझै पनि थोरै छौँ, जनसङ्ख्या पनि जनशक्ति पनि कम छ। अनि फेरि एकदम च्यालेन्जिङ, कतिजना चाहिँ प्रव्रजित हुन आउनुभयो, बच्चामा आउनुभयो हुन्छ, अलि ठुलो भएपछि छोडेर जानुहुनेहरू त्यस्तो पनि भइराखेको अवस्थाहरू छ। त्यसैले अब बुद्ध शिक्षालाई प्रचार प्रसारै नगरेको त होइन, भइराखेको छ, तर अझै पनि सशक्त माध्यम, समाज रूपान्तरणको लागि सशक्त माध्यम बन्न चाहिँ अझै लाग्नुपर्छ। अझै युवाहरू, अब अग्रजहरू त अलि अब एजले अब जीर्णताले पनि उहाँहरूलाई साथ दिँदैन भने अब युवाहरू जागिराख्नु पनि भएको छ। युवा भन्ते गुरुमाहरू अझै पनि समुदाय समाज रूपान्तरणको लागि हामी चाहिँ पुरानै ढङ्गले होइन, हुन त अहिले एकदमै शिक्षाको क्षेत्रमा गरिराख्नु भएको छ, अनि प्रवचन दिएर गरिराख्नु भएको छ, आफै पनि स्टडी गर्दै हुनुहुन्छ, आफै पनि फेरि एकदमै अभ्यास वर्षौँ वर्ष अभ्यास गरेर पनि, किनभने अरूलाई बुझाउँदा फेरि आफै पहिला ज्ञान हुनु पर्यो, नलेज हुनु पर्यो, सैद्धान्तिक रूपमा पनि होइन, ग्रन्थको हिसाबले पनि अनि व्यवहारको हिसाबले पनि। त्यो गर्दै अब उहाँले त्यो गरेर पनि राख्नुभएको छ, हामी पनि गरिरहेछौँ। म पनि कहिले अछामतिर पुगिरहेको हुन्छु, कहिले नेपालगञ्ज, अब कहिले बाहिर बाहिर गइराख्दाखेरि पनि, तर त्यहाँ एकदमै त्यो बुद्धिस्टहरूलाई एकदम कम देख्छु। तर सायद यो एकदम प्रचार प्रसारको अभाव चाहिँ धेरै छ। हुन त अब हाम्रो बुद्ध धर्म अब अहिले यो रिभाइभलको फेजपछि आएको अब अहिले योसम्म आउँदा धेरै राम्रो त छ, पहिलोको हदभन्दा भइराखेको त छ। अझै पनि सशक्त माध्यम हुनको लागि अब नयाँ ढङ्गले युवाहरू, विशेष गरी म त जेनजी भन्ते गुरुमाहरूलाई चाहिँ एकदम अनुरोध पनि गर्न चाहन्छु, युवाहरूले अब नयाँ ढङ्गले खोज्न चाहिराखेको छ। युवाकै सरकार छ, अझ उहाँहरूसँगै मिलेर, किनभने हरेक कामहरू गर्न फेरि बजेटको पनि कुराहरू आउँछ। अब यो आर्थिक रूपमा त हामी त दानमा निर्भर गर्नुपर्ने हुन्छ होइन। अनि सँगसँगै अब आफूले सक्ने क्षमताले भ्याउने त गरिराखेका हुन्छौँ। कति ठाउँमा जाँड रक्सी खाएर एकदमै परिवार बिग्रिएर आफ्नो त जिन्दगी बिगार्यो बिगार्यो, बालबच्चाको पनि जिन्दगी बिगारिराखेको परिवारलाई पनि सुधारेका छौँ।
अब कतिजना चाहिँ यो आफ्नो फ्यामिलीहरूलाई गुमाउनु पर्दाको पीडाले त्यो आफ्नो मानसिक सन्तुलन समेत गुमाउनु परेको अवस्थामा हामीले बुद्ध शिक्षालाई दिएर जुन गरिराखेका छौँ हैन, त्यो उहाँहरूलाई चाहिँ मनस्थिति ठिक गर्नको लागि ध्यानको विधिहरू लिएर हैन, त्यस्तो शिक्षाले पनि प्रचार प्रसार गरिराखेका छौँ। अनि आफूले सिकेको शिक्षाहरूलाई यो भित्र बिहारभित्र मात्रै सीमित हुनु हुँदैन। जस्तो अब हामी शैक्षिक सङ्घ संस्थाहरू भयो, एकाडेमीहरू चाहिँ जुन मास्टर लेभलमा क्लास भइरहेछ भने कतिले टियुमा पढाउनुहुन्छ, कतिजनाले एलयुमा पढाउँछु। मैले पनि एलयु अन्तर्गतकै लोटस रिसर्च एकाडेमीमा पढाइराखेको छु। अनि यो परिधिकै हिसाबले पनि सङ्घ संस्थाहरूमा त्यसरी गइराखेको चाहिँ छु। अरू पनि भन्ते गुरुमाहरू हुनुहुन्छ यता अझै पनि, तर जुन हुनुपर्ने त्यो चाहिँ नभइराखेको चाहिँ देख्छु। र अलिकति जुन गर्ने विषयवस्तुहरू पनि अब पहिलाको तरिकाले त्यही तरिकाले हामीले हाम्रो धर्मशास्त्रका कुराहरूलाई सम्प्रेषण गरेर अबको युवा पुस्ता दीक्षित हुनेवाला अथवा अलिकति कनेक्ट हुनेवाला छैन कि।
गुरुमा, यहाँ सञ्चार सम्बन्धी पनि सञ्चारको विद्यार्थी हुनुहुन्छ, यहाँले त्यही विषयवस्तुलाई लिएर उच्च शिक्षा अध्ययन गर्नुभयो, त्यो हामीलाई जानकारी छ। यी कुराहरू जुन हजुरले अहिले भर्खरै भन्नुभयो, यी कुराहरू पुरा गर्दै अघि बढ्नको लागि सञ्चार माध्यमको कस्तो भूमिका देख्नु भएको छ हजुरले?
अब सञ्चार भन्ने बित्तिकै त्यो व्यक्तिगत सञ्चारबाट सुरु हुन्छ हैन। इन्ट्रापर्सनल कम्युनिकेसन भनेको आफ्नो मनभित्रको जुन भइराख्ने सोचाइ छ नि, अन्तर्व्यक्ति सञ्चार, फर्स्ट अफ अल त्यो शुद्ध हुनुपर्छ। अनि दुईजना व्यक्तिको सञ्चार, दुईजना व्यक्तिको कुरा गर्दा अब अहिले हजुरहरूले टिभीबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अहिले मास कम्युनिकेसन भइराखेको छ। र योभन्दा अगाडि बिहारमा मात्रै प्रवचन हुन्छ, कुनै सङ्घ संस्थामा, कुनै धार्मिक सङ्घ संस्थाहरू, कुनै सभाहरूमा प्रवचन भइराखेको छ भने त्यहाँनिर समूह सञ्चार अर्थात् ग्रुप सञ्चार भइराखेको छ। त अहिले हजुरहरूले हाम्रो बोधि टेलिभिजनको मार्फत हेर्दै हुनुहुन्छ त यो आम सञ्चार मास कम्युनिकेसनको रूपमा हुन जान्छ। त्यसैले यो सञ्चार गर्ने क्रममा मास मिडियाहरूले लिने जुन विषयवस्तुहरू एकदमै अब मूलधारका मिडियाहरू, जुन चाहिँ राज्यबाटै सञ्चालित मिडियाहरूले पनि हैन, जुन सञ्चार माध्यमले पनि बुद्ध शिक्षालाई चाहिँ यो बुद्ध जयन्तीको टाइममा मात्रै 2-3 दिन अगाडि, केही समय अगाडि बोलाउन लिएर प्रवचन गर्ने कार्यक्रमहरू होइन कि जस्तो हाम्रो बोधि टेलिभिजनले गरिराखेको जस्तै नै कार्यक्रमहरू चाहिँ भइराख्नु पर्यो। किनकि धर्मशास्त्रका कुराहरू त कति समाज रूपान्तरणका कुराहरू त धर्मशास्त्रमा छ नि त हैन। जीवन जिउने art of living plus art of dying पनि हो कि हैन। त्यस्तो शिक्षाहरू त रसहरू त त्यो धर्मशास्त्रमा छन् भने त्यो किराको आहार भइराखेको छ, किराको खाना सो पिस सो त्यो दराजमा सजिएर मात्रै भइराखेका छन्। त यी ग्रन्थको शिक्षाहरूलाई हैन अब मूलधार मिडियाका सञ्चारकर्मीहरूले पनि कि यदि समाज रूपान्तरणको लागि, किनभने सञ्चार भनेको पत्रकारिता भनेको त राज्यको चौथो अङ्ग हो नि त हैन। व्यवस्थापिका जुन कार्यपालिका, न्यायपालिका, त्यसपछिको देशले रनिङ गर्ने सशक्त माध्यम त पत्रकारिता हो नि त हैन। त्यसैले पत्रकारहरूले अथवा जुन सञ्चार जगतका जुन चाहिँ सञ्चारकर्मीहरूले हैन यो शास्त्रका कुराहरूलाई कसरी चाहिँ समाज रूपान्तरणको लागि दिने त हैन। नयाँ नयाँ ढङ्गले अब विभिन्न कन्सेप्ट हुन्छन्, अरू प्रोग्रामहरूलाई अब जुन नाटकहरू बनाएर सिरियलहरू बनाएर गरे जस्तै नै धर्मग्रन्थका पनि जुन जातक कथाहरूदेखि लिएर हैन अनि विभिन्न शिक्षाहरू छन्। मङ्गलसूत्रकै हाम्रो अब बुद्धिज्ममा हेर्ने हो भने चाहिँ कर्तव्यहरूको कुरालाई हैन, त्यस्तो शिक्षाहरूलाई चाहिँ सशक्त अब इफेक्टिभ माध्यमबाट सम्प्रेषण गर्न सकियो भने साँच्चीकै मिडिया यति पावरफुल हो कि आवाजविहीनहरूको पनि आवाज उठाइदिने यस्तो माध्यम हो त त्यो मिडियाहरूले। केवल बुद्ध जयन्तीको 2-3 दिन अगाडि, एक हप्ता अगाडि Buddha was born in Nepal, Buddha जन्मभूमि राष्ट्रमा छौँ हैन, बुद्ध जयन्तीमा, जन्म जयन्तीमा हामी चाहिँ प्रोग्राम गर्दैछौँ भनेर धर्मगुरुहरूलाई त्यो टाइम मात्रै बोलाएर होइन हो, त्यो गर्नु ठिक छ, गौरव छ हो, तर साँच्चीकै नेपालमा जन्मेका सुपुत्र जुन चाहिँ the light of Asia, शान्ति नायक, नेपालको शान, नेपाललाई चिनाउने नै सगरमाथा हिमाल अनि बुद्ध जन्मेको राष्ट्र अब नेपाल। अब अहिले चाहिँ बालेनज्यूको जुन सरकारबाट उहाँको नामले पनि चिनिन्छ भनेर हामीले जुन चाहिँ सोसियल मिडियातिर हेरिराखेका छौँ।
त साँच्चीकै उहाँ बुद्धले दिनुभएको शिक्षाहरूलाई अघि मैले भने विद्यालयको पाठ्यपुस्तक करिकुलम सँगसँगै सञ्चार क्षेत्रको करिकुलममा पनि हुन आवश्यक छ कि। अनि त्यो शिक्षाहरूलाई जुन एकदमै ग्रन्थहरू त एकदम किराको आहार भइराखेकोहरूलाई एकदमै सम्प्रेषण गर्न सक्यौँ भने कति राम्रो, कति चाहिँ सुशासन कायम हुन्छ होला। मैले अघि पनि यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि यहाँलाई भने, गाउँ बस्ती दूरदराजतिर जाँदाखेरि, इभन ललितपुरकै अलिकति दुर्गम गाउँहरूमा जाँदाखेरि हामीलाई देख्दा के भन्छ भने हजुरहरू भनेको बाजे, ए भाइहरू, त्यस्तो त्यस्तो सम्बोधनहरू हुन्छ।
भन्नाले यो जुन भिक्षु पहिरन भयो, त्यागीको पहिरन बुद्धको शिष्यको रूपमा, अभ्यासीको रूपमा अपनाउने, अब लामा आनी यहाँहरू भिक्षु भिक्षुणीहरूले अपनाउने पहिरनप्रति जागरण रहेनछ भन्ने कुरा हो।
जागरण नै हजुर छैन। अनि के हो यहाँ, के कुन चाहिँ धर्म, यो कृष्ण प्रणामी हो कि अथवा नेवार बुद्धिस्ट धर्म हो कि, त्यस्तै त्यसरी हुने कि ड्रेसअपको यो कुनै यो नै छैन, थाहा छैन, ज्ञानको त परै जाओस् होइन, त्यो बाहिरी आवरणकोलाई कभरलाई समेत त चिन्न सकेको छैन भने ज्ञान त हेर्नु त कति लुप्त अवस्थामा छन्। त्यसैले शैक्षिक सङ्घ संस्थादेखि यो मिडिया जगत, मिडियाले त यस्तो रहेछ है भन्ते गुरुमाहरूको जनजीवन, भिक्षु अनागारिकहरूको चाहिँ जीवन कला यस्तो रहेछ, उहाँहरू यसरी ड्रेसअप लगाउने यो कारण किन रहेछ, लामा गुरुहरूको त्यस्तै छ होइन। मैले यो बुद्धिज्मको कुरालाई भन्दै गर्दाखेरि अरू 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 धर्मको पनि त्यसरी गर्न सकिन्छ कि, किनभने हाम्रो धर्मनिरपेक्ष राष्ट्र नेपाल, सबै धर्मशास्त्रमा त राम्रो राम्रो शिक्षाहरू त छन् नि त, तर त्यो शिक्षालाई चाहिँ एकदमै जुन चाहिँ कम्युनिकेट सम्प्रेषण गर्नुपर्ने सत्तामा पनि अहिलेको मिडियाहरूमा चाहिँ एकदम भाइरल हुने हिसाबले होइन, अब के के विषयवस्तु धेरै त्यस्तो त्यस्तो आइराखेका छन्। त्यसैले म पत्रकारिता जगत सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो जुन बोधि टेलिभिजनले गरिराख्नु भएको छ, साँच्चीकै बुद्ध जन्मभूमि राष्ट्र नेपालमा नेपालको एकमात्र अब बौद्ध टेलिभिजन, अग्रणी टेलिभिजन, जुन यहाँको गतिविधिहरूले गर्दाखेरि अहिले संसारले नै चिनेको अवस्था त छ होइन। त्यसको लागि यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। कतै यसो गयो भने नि गुरुमालाई त बोधि टेलिभिजनमा समाचार क्लासमा देखेको हजुरहरू जस्तो अब अस्ति एकजना बिरामी हुनुहुन्थ्यो, मैले त चिनेको पनि थिइनँ, अनि उहाँको छोरी कता कता बिहारमा पुग्नुभयो, अनि मेरो फेसबुक आइडी लिनुभएको थियो, अनि हामी भिडियो कलमा उहाँले गर्नुभयो, अनि उहाँ बिरामीले, अनि त्यसपछि मैले चाहिँ उहाँलाई आशीर्वाद दिएँ, त्यो गरेँ। अनि ओहो गुरुमा, मैले त हजुरहरू जस्तोलाई त बोधि टेलिभिजनमा त सधैँ हेरिराख्ने, सधैँ देख्ने गर्थ्यौँ, आज त मैले तपाईँलाई चाहिँ यसरी मेरो छोरीको मोबाइलबाट बोल्ने मौका पाएँ, यसरी प्रत्यक्ष कुरा गर्ने मौका पाएँ, म त धन्य, मेरो त रोग पनि निको भएको जस्तो आभास गरेँ भनेर एकदम खुसी हुनुभएको थियो कि। त्यसैले चाहिँ हाम्रो जुन टेलिभिजनले गरिराख्नु भएको छ, धेरै धेरै आभार, कृतज्ञता प्रकट गर्न चाहन्छु। अझै उन्नति प्रगति गर्दै जानुहोला। अझै पनि हाम्रो बुद्ध शिक्षालाई यहाँको कति जनजीवनदेखि लिएर धर्मको कुराहरूलाई यहाँहरूले जुन समाजमा दिनुभएको छ नि, र यस्तै जस्तै नै मूलधारका मिडियाहरू जस्तो चाहिँ हाम्रो नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजनहरूले पनि यो महिनाको एकचोटि, दुईचोटि होइन तिनचोटि कसरी हुन्छ त्यो प्रोग्रामहरूलाई चाहिँ ल्याउनु भयो। त्यस्तै नै यो त विद्युतीय माध्यम भयो, अर्को प्रिन्ट माध्यम अब कान्तिपुर छ, गोरखापत्र, समाचार पत्र होइन, नेपाल समाचार पत्र विभिन्न छ नि त। यसमा पनि पृष्ठभूमितिर अथवा भित्रतिर भए पनि यो फोटोदेखि लिएर विचारका कुराहरू, शास्त्रका कुराहरूलाई दियो भने पनि पाठकहरूले त धेरै लाभान्वित गर्न सक्छन्। अब फेरि सोसियल मिडियाको जमाना छ, यो किन फेरि मूलधारको मिडियामा जानुपर्ने भन्ने हुन सक्छन्, तर सोसियल मिडिया सबै कुना काप्चामा त पुग्दैन नि त, त्यो पहुँच छैन नि। मोबाइल भए पनि सधैँ डाटा चलाएर त त्यो आर्थिकले पनि दिँदैन होला, फेरि कति त उसमा टेक्निकल ब्यारियर पनि हुन्छ, आउँदैन पनि, विभिन्न हुन्छ नि त होइन, इकोनोमिकल ब्यारियर, टेक्निकल ब्यारियर, त्यति मात्रै होइन भौगोलिक ब्यारियर पनि छ नि त। जति हाम्रो यहाँ काठमाडौँमा हामी डाटाहरू चलाउँदाखेरि टिप्छ, त्यो सबै कुना काप्चामा त्यसरी टिप्दैन। त्यो भएको कारणले मूलधारका मिडियाहरू त जहाँ पनि पुग्न सक्ने एकदम सशक्त माध्यम हो नि त।
समुदायसम्म बुद्ध शिक्षालाई लिएर सबैजना पुग्नु पर्यो भन्ने यहाँको आशय रहे।
हामीले समाचार त सम्प्रेषण गऱ्यौँ, अनि फेरि त्यसलाई चाहिँ अलिकति अनुगमन पनि भइदियो भने ओहो हाम्रो टेलिभिजनबाट प्रोग्राम यो कार्यक्रमहरू हेरेर यसरी चाहिँ अडियन्सहरू हैन प्रभावित भएको रहेछ भनेर उहाँको अनुगमन रिपोर्टहरू पनि तयार गरेर सम्प्रेषण गर्नुभयो भने अझ कति इफेक्टिभ हुन्छ त।
गुरुमा, यहाँले हामीलाई समय दिएर यति महत्त्वपूर्ण कुराहरू गर्नुभयो, यी कुराहरू हामी पनि मनन गर्नेछौँ। अनि यहाँहरू अब बिहारवासीहरू चाहिँ यो बुद्ध जयन्ती कसरी मनाउँदै हुनुहुन्छ, संक्षेपमा सुनाउनु गुरुमा।
शैक्षिक अब जुन स्कुलमा पनि जाँदैछौँ, स्कुलमा चाहिँ ध्यान प्रोग्राम हुनेछ अनि प्रवचन, अनि स्कुलका नर्सरीदेखि नै 10सम्मकै विद्यार्थीहरूलाई ध्यान अभ्यास गर्ने कार्यक्रम, प्रवचनको कार्यक्रम रहेको छ, त्यहाँ जान्छौँ। अनि योगा गर्ने ठाउँमा बिहानै त्यहाँ चाहिँ 5:30 बजी पुग्नुपर्नेछ, बुद्ध जयन्तीकै दिनमा छ त्यो। अनि त्यहाँ गएर अनि धर्मदेशना अनि ध्यान अभ्यासको त्यो कार्यक्रमहरू छ। र त्यसको अलावा चाहिँ एकदमै ध्यान गर्ने, हामी चाहिँ एकदम पर्सनली ध्यान अभ्यास गर्ने, सँगसँगै बिहारमा पनि ध्यान अभ्यास गर्दै त्यसरी मनाउने प्रोग्राम छ। त त्यो दिनमा विशेष गरी बुद्ध जयन्ती भनेको बुद्धको जन्म भएको, ज्ञानलाई प्राप्त गरेको होइन, परिनिर्वाण भएको जुन अवसरहरूलाई लिएर मनाउने जुन वैशाख पूर्णिमा हो, त्यो दिनमा अनि बिहारमा आउनुहुने सबैजनालाई जति पनि महानुभावहरू, श्रद्धालु महानुभावहरू आउने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खिर खुवाउने प्रोग्राम पनि रहेको छ। अब यसरी चाहिँ हाम्रो बुद्ध जयन्ती प्रोग्राम हुँदैछ। र अन्तमा भन्दै गर्दाखेरि बुद्ध जयन्ती यो वैशाख पूर्णिमाको दिनलाई मात्रै हामीले सेलिब्रेट नगरिकन प्रत्येक दिन नै हाम्रो हर जीवन पद्धतिमा नै साँच्चीकै बुद्धको शिक्षाहरूलाई आफ्नो जीवन पद्धतिमा रूपान्तरण गर्न सक्यौँ भने जहिले पनि बुद्ध जयन्ती मनाएकै हुन जान्छ। आफ्नो मनलाई शुद्ध गरौँ हैन, त्यही मनले ड्राइभ गर्ने बोली वचनलाई सत्यतायुक्त सही बोली वचन बोलौँ, शरीरले गर्ने कार्यहरू हैन, हिंसा नगरौँ, चोरी नगरौँ, व्यभिचारी कर्म नगरौँ, त्यो कार्यहरूलाई शुद्धि गरेर सधैँ नै आफ्नो मनस्थितिलाई शुद्ध गरेर शरीर वचनलाई संयम गर्न सकेको खण्डमा बुद्ध जयन्ती तपाईँ बिहारमा बस्नुहोस्, संसार क्षेत्रमा होस्, जुनसुकै जगतमा भए पनि तपाईँले बुद्धको गुणलाई स्मरण गरेर बुद्ध त हामी नजिक नजिक जयन्ती चाहिँ मनाइराखेको अवस्थाहरू हुन्छौँ। त्यसैले आफ्नो मनको मैलहरू, भाइरसहरूलाई हटाउन सक्यौँ, थोरै थोरै भए पनि हामीले निकाल्न सक्यौँ भने त्यही क्षणमा नै बुद्ध जयन्ती उत्सव मनाइराखेका हामी हुन्छौँ भन्दै यो 2570औँ बुद्ध जयन्तीको अवसरमा समस्त महानुभावहरूप्रति धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना र सँगसँगै मैले अघि भने जस्तै नै जीवन पद्धति रूपान्तरणको लागि हाम्रो दैनिक जीवनमा उहाँको शिक्षा, उहाँको जुन चाहिँ परिधि शिक्षा ज्ञानहरूलाई अभ्यास गर्दै गयौँ भने त्यही नै बुद्ध जयन्तीको सुरुवात भइराखेको हुन्छ भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मेरो भनाइहरू राख्ने जुन अवसर दिनुभएकोमा सम्पूर्ण बोधि टेलिभिजन परिवार र यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
साधुवाद गुरुमा, हजुरलाई पनि साधुवाद र हजुर मार्फत गुरुमाहरूको साधुवाद गुरुमा, हजुरलाई पनि साधुवाद र हजुर मार्फत गुरुमाहरूको सङ्घलाई पनि विशेष साधुवाद हामी अर्पण गर्न चाहन्छौँ। प्रिय दर्शक, हामीले 2570 बुद्ध सम्वतको बुद्ध जयन्तीको अवसरमा भर्खरै कुरा गऱ्यौँ श्रद्धेय आर्यज्ञानी गुरुमासँग। यस सँगसँगै आजको हाम्रो कुराकानीको कार्यक्रम यहीँ सकिएको छ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।